जेनजी आन्दोलनका लिडर भनेर चिनिने सुदन गुरुङमाथि चाहिँ आक्रमण भएको भन्ने खबरहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हो साथीहरू, जेनजी ग्रुपका लिडर भनेर जुन चिनिएका छन् सुदन गुरुङ र उनलाई चाहिँ आक्रमण गर्ने प्रयास गरियो भनेर अहिले समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्। र आक्रमण गर्ने चाहिँ को हो भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ महेश बस्नेतले आक्रमण गरेको भन्ने कुराहरू पनि आइरहेको छ। तर यो पुष्ट खबर भन्ने छैन साथीहरू, सामाजिक सञ्जालमा भने यसरी प्रचार प्रसार गरिने कुराहरू भइरहेको छ। पल्सर बाइकमा खेदाई खेदाई लखेटी लखेटिकन चाहिँ जेनजी ग्रुपका चाहिँ लिडरलाई चाहिँ सुदन गुरुङलाई कार चाहिँ आक्रमण गर्ने भन्ने खालको कुराहरू, आक्रमण गरिएको कुराहरू आइरहेको छ। र यो पछिल्लो समयमा धेरै कुराहरू भइरहेको छ। अन्तरिम सरकार गठन भइरहेको छ साथीहरू, तपाईँले देखिसक्नु भएको छ। दुई चारजना मन्त्री त भइसकेका छन् साथीहरू, अझै अब मन्त्रालयको जिम्मा कसलाई दिने भन्ने कुराहरू पनि आइरहेको छ। र यो सन्दर्भमा यति बेला पार्टीहरूले पनि संसद विघटनको चाहिँ विरोधमा चाहिँ विभिन्न किसिमका चाहिँ विज्ञप्तिहरू आइरहेको कुराहरू पनि थाहा छ। र नेकपा एमालेका नेता महेश बस्नेतले पनि अहिले सामाजिक सञ्जालमा एकदमै धेरै लेखिरहेका पनि छन् साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र आज सामाजिक सञ्जालमा के के कुराहरू आइरहेको छ त, अहिले चाहिँ हर्क साम्पाङ र चाहिँ बालेन शाहको पनि टकराव चलिरहेको छ र चाहिँ बालेन शाहलाई निकै चाहिँ गाह्रो बनाइरहेका छन् हर्क साम्पाङले, पोस्ट मार्फत धेरै कुराहरू लेखिरहेका छन्। ती सम्बन्धी पनि आजको भिडियोमा कुराकानी हुनेछ। र चाहिँ के के आइरहेको छ सञ्जालमा र भाइरल विषयहरू के के छन् र कस्तो मोड लिइरहेको छ अहिलेको यो जेनजी आन्दोलनले त अहिले यो अवस्थासम्म ल्याइसक्यो र सामाजिक सञ्जालमा यो विषयमा कस्ता कुराहरू अगाडि आइरहेका छन् ती सम्पूर्ण विषयमा र जनताले यो विषयलाई कसरी बुझिरहेका छन्, के भनिरहेका छन्, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा म तपाईँलाई सम्प्रेषण गर्नेछु, जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ साथीहरू, किनभने अहिले देशको परिस्थिति यस्तो बनिरहेको छ। हेर्नुहोस् है, अहिले हेर्नुहोस् त, अस्तिसम्म एकदम दुई तिहाईको एकदमै बलियो सरकार, हेर्नुहोस् है साथीहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार, बलियो सरकार भनेर भनिएको सरकारलाई हेर्नुहोस् त जेनजी आन्दोलनले उखेलेर फालिदिएको छ साथीहरू। र चाहिँ फालिदिइसके पछाडि यहाँनिर चाहिँ एउटा चाहिँ यस्तो किसिमको माहौल बन्यो नेपालमा, हेर्नुहोस् है, माहौल बन्यो र राजनीतिक दलका मान्छेहरू थर्कमान पनि भए साथीहरू, विभिन्न नेताहरू थर्कमान भए, विभिन्न नेताहरूको घरमा आगजनी भए, आगो लागि भए, नेपालका चाहिँ सिंहदरबारदेखि लिएर चाहिँ हेर्नुहोस् त साथीहरू सर्वोच्च अदालतसम्म आगो लागि गराइए, क्षति गराइए, विभिन्न चाहिँ अङ्गहरूमा हेर्नुहोस् है, विभिन्न अङ्गहरूमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्ता चाहिँ मुलुक सञ्चालनका तीनवटा अङ्गमा नै क्षति पुर्याइयो, विभिन्न किसिमका चाहिँ आगजनीहरू भए साथीहरू, नेताहरूको घर जलाइए, पैसा निकालियो बुरबुर्ती, त्यहाँ 1 करोड 67 लाखको रक्सी त तपाईँको चाहिँ शेरबहादुर देउबाको घरबाट निस्कियो भनेर पनि आयो साथीहरू, मेयरको घरबाट सुन भेटियो भन्ने कुराहरू पनि आयो, यी विभिन्न कुराहरू आयो। तर त्यसको अब छानबिन हुने क्रम छ र चाहिँ विभिन्न नेताहरू कुटिएको भन्नेको कुराहरू पनि कति सत्य कति असत्य रहेको कुराहरू पनि चाहिँ अहिले चाहिँ आइरहेको छ। हेर्नुहोस् है, अब त्यति बेला त हेर्नु साथीहरू विष्णु पौडेल कुटिए भनिएको थियो, महेश बस्नेत कुटिए भन्ने थियो, लगायत विभिन्न नेताहरू, शीर्ष नेताहरू कुटिए, गगन थापासम्म कुटिए भन्ने कुराहरू रहेको थियो। तर पछिल्लो समयमा यसो हेर्दै जाँदाखेरि कुटिएका होइनन् भन्ने कुराहरू आइरहेको छ आधिकारिक निकायबाट। तर ती कुटिएको दृश्यहरू कहाँको हो त, कसरी ल्याइयो त साथीहरू? हेर्नुहोस् त, त्यो बेलामा त जहाँ पनि लफडा भएको भिडियो हालो कि पक्कै जेनजी काण्ड नै हो भन्ने कुराहरू मान्छेले बुझिरहेका थिए, तर सत्य तथ्य त्यसो रहेनछ भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि त्यो जुन दिन घटना घटेका सम्पूर्ण भिडियोहरू सबै सत्य हुन् भन्ने पनि होइन रहेछ। तसर्थ सामाजिक सञ्जालमा आएका सबै कुराहरू सत्य हुन् भन्ने कुरा पनि होइन, तर जिस्ट कुराहरू के के छन् भन्ने कुरा फिल्टर गरेर तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। र आज पनि त्यही फिल्टर गरेर हेर्ने क्रममा नै के के आइरहेको छ त सामाजिक सञ्जालमा भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउनेछु। तपाईँ भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँलाई के लाग्छ भिडियोको अन्तिममा तपाईँले बुझेर मनन गरेर आफ्नो विचार पनि लेख्नुहोला। र अझै पनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र अब न्यू फिडतिर जाउँ साथीहरू। आज एमाले नेता महेश बस्नेतले 3 दिनभित्र हजारौं युवाहरूको उपस्थितिमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको भव्य गृह प्रवेश गराउने तयारी भइरहेको छ भनेर पनि जानकारी गराएका छन्। हेर्नुहोस् है साथीहरू, नेकपा एमालेका चाहिँ नेता हुन् महेश बस्नेत र चाहिँ केपी शर्मा ओली नेपाल।
नेपालको प्रधानमन्त्री थिए साथीहरू, र चाहिँ नेपालको प्रधानमन्त्री पनि थिए, पार्टी अध्यक्ष पनि थिए, तर उनलाई जुन जेन्जी काण्डमा 24 गते भएको घटनाको त्रासले उनी शिवपुरी डाँडामै छन् भन्ने कुराहरू आइरहेको छ, सेनाको घेराभित्र नै छन् भन्ने कुराहरू आइरहेको छन्। कतिपय नेताहरू अहिले सार्वजनिक हुन थालिसकेका छन्, प्रचण्ड पनि आइसकेका छन् बाहिर, तर चाहिँ शेरबहादुर देउबा र चाहिँ केपी शर्मा ओली चाहिँ बाहिर निस्किन डराएका छन् भन्ने कुराहरू पनि आइरहेको छ हेर्नुहोस् है। र अब 3 दिनभित्रमा चाहिँ हजारौँ युवाहरूको उपस्थितिमा गृह प्रवेश गर्ने जानकारी महेश बस्नेतले गराएका छन्। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ लेख्नुहोला। यस्तै गरेर पत्रकार राजीव खत्रीले लेख्नु भएको छ, यो जुत्ताको मूल्य धेरै महँगो छ, यो देशमा परिवर्तन ल्याउने जुत्ता हो, यो जेनजी युवाको रगताम्य जुत्ताको शालिग संसद भवनको मूल ढोका अगाडि बनाइयोस् ताकि भ्रष्टहरूको शिर सधैँ निहुरियोस्, ताकि लाज होस् हत्याराहरूलाई, ताकि भ्रष्टाचार गर्नु अघि कसैले ओठ तालु सुकोस्। जेनजी वीर शहीद योद्धाको रगत लतपतिएको यो जुत्ताको तस्बिर प्रत्येक मन्त्रालयको भित्तामा टाँसियोस् भनेर लेखिएको छ। हेर्नुहोस् है, राजीव खत्री भन्ने जो पत्रकार छन्, निडर पत्रकार भनेर पनि चिनिएका छन् उनी, र जुन अस्ति जेनजी आन्दोलनमा एकजना सुभाष भन्ने एकजना चाहिँ जेनजीको मृत्यु भएको थियो र उनको जुत्ता जुन अहिले भाइरल भइरहेको छ कि रगतले पोतिएको जुत्ता भाइरल भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो आइरहेको छ अहिले हेर्नुहोस् है। अब यस्तै गरेर जेनजीको बलिदानको सम्मान गरौँ एमाले महासचिव भनेर पनि आइरहेको छ। हेर्नुहोस् त, जेनजी आन्दोलनको सम्मान अहिले गर्नुपर्छ भनेर भर्खर भर्खर नेताहरूलाई चेत खुलेको छ साथीहरू। योभन्दा अगाडि हेर्नुहोस् त साथीहरू, कति चाहिँ एकतर्फी निर्णयहरू भएका थिए, यही निर्णयबाट चाहिँ आक्रोशित भएका थिए जनता भन्ने कुराहरू तपाईँले हेरिराख्नु भएको थियो। कुलमान घिसिङलाई पद बर्खास्त गर्ने निर्णयदेखि नै जनता आक्रोशित भएको थियो, जनताले चित्त दुखाइरहेका थिए। हुन त अहिले हेर्नुहोस् साथीहरू, यो 7 महिनाको अवधिमा हेर्नुहोस् त, कुलमान घिसिङ मन्त्रालयको मन्त्री भइसकेका छन्, ऊर्जा मन्त्रालयको, र चाहिँ अब पहिला कार्यकारी निर्देशकको रूपमा थिए र दीपक खड्का मन्त्री थिए, उनलाई विभिन्न तवरले चाहिँ पदमुक्त गरिएको थियो भने अहिले फेरि चाहिँ हेर्नुहोस् त मन्त्रालयको मन्त्री भइसकेका छन्। अब कसरी काम गर्छन् हेर्न बाँकी छन्। विभिन्न किसिमका बोल्ड निर्णयहरू आइरहेका छन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ। यस्तै गरेर एमालेको नेता महेश बस्नेत सलबलाएपछि तत्कालै पक्राउ गरी अनुसन्धान गर्न गृहमन्त्रीले दिए चेतावनी भनेर पनि आइरहेको छ। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ गृहमन्त्रीले अब पक्राउ गर्ने भन्ने कुराहरू आयो हेर्नुहोस् है महेश बस्नेतलाई। यस्तै गरेर अन्य कुराहरू आइरहेको छ कि जेनजीकै विषयमा धेरै कुराहरू आइरहेको छ। यो जेनजी को जुन आन्दोलनले गर्दाखेरि चाहिँ धेरैलाई अप्ठ्यारो पनि बनाएको छ अहिलेको परिस्थितिमा। जो भ्रष्ट छन्, जो छलकपट गर्छन्, देशलाई घात गरेका छन्, तिनीहरूको बाजा बजाउने कामहरू भइरहेको छ अहिले हेर्नुहोस् है। अर्थमन्त्री रामेश्वर खनाललाई 1000 र 500को नोट बन्द गर्न दबाब दिउँ, भ्रष्टाचार अन्त्यको थालनी गरौँ भन्नेहरूले लाइक कमेन्ट गरेर दबाब दिउँ, भ्रष्टाचार अन्त्य गरौँ भनेर पनि यहाँनिर आइरहेको छ हेर्नुहोस् है। अब 1000 र 500को नोट बन्द भयो भने कसो होला त साथीहरू हेर्नुहोस् है। यो पनि छ। सुशीला कार्की भन्दा लाखौँ गुणा सही छन् दुर्गा प्रसाई, गरिब निमुखा भुइँ मान्छे र सर्वहारा वर्गको नेता हुन् भनेर पनि आयो हेर्नुहोस्। अब दुर्गा प्रसाईको पनि चर्चा परिचर्चा धेरै नै बढिरहेको छ। ऊर्जा मन्त्री बनेपछि एक्सनमा कुलमान घिसिङ, डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई निर्देशन दिएका छन् भनेर आएको छ हेर्नुहोस् त। अब पहिला चाहिँ दीपक खड्काले निर्देशन दिनुपर्ने अवस्था थियो भने अहिले हेर्नुहोस् त कुलमान घिसिङले निर्देशन गर्नुपर्ने अवस्था आयो। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूको सङ्ख्या 11 जना भन्दा बढी नबनाउने र कुनै पार्टीसँग जोडिएका व्यक्तिलाई मन्त्री नबनाउने बताएकी छिन् भनेर भन्नुभएको छ। भनेपछि हेर्नुहोस् त 11 जना मन्त्रीहरू थप गर्ने कुराहरू रहेको छ साथीहरू हेर्नुहोस् है। अहिलेको विषम परिस्थितिलाई, अहिलेको परिस्थितिलाई कसरी व्यवस्थापन गर्ने, कसरी अगाडि लाने भन्ने कुराहरू आइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ 11 सदस्यीय मन्त्रीमण्डल बनाउने कुरो आएको छ। यस्तै गरेर धरान पुगेर हर्क साम्पाङ रोएपछि बालेन लेखे भावुक चाहिँ स्ट्याटस भनेर लेख्नु भएको छ। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भनेर यसरी चाहिँ पोस्ट गर्नुभएको थियो र यो पोस्ट अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ साथीहरू। र बालेन शाहलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन पनि आएको छ साथीहरू यति बेला चाहिँ, किनभने बालेन शाह पनि परिचालित मान्छे त होइनन् कतै भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो सम्बन्धी एकदम केही सेक्रेट कुराहरू आइरहेको छ बाहिर। अब तपाईँले कसरी बुझिराख्नु भएको छ, हर्क साम्पाङका समर्थकहरूले पनि यो विषयमा बोलिरहेका छन् र स्वयं हर्क साम्पाङले पनि चाहिँ विषयहरू लेखिरहेका छन् यो बारेमा। अहिले त्यो विषयमा पनि कुराकानी हुनेछ र जनताले के भनिरहेका छन् त्यो विषयमा पनि अहिले म तपाईँलाई जानकारी गराउनेछु। खैर अहिले भने यो पोस्ट एकदमै धेरै भाइरल भइरहेको छ। यस्तै गरेर अबको पुस्ताले बुझ्नुपर्छ, कालो धनले कहिले शान्ति, सम्मान तथा स्थायी सुख ल्याउँदैन। पारदर्शिता, इमान्दारी र कडा परिश्रम मात्र वास्तविक सम्पत्ति हो भनेर हेर्नुहोस् त, यहाँ नेताहरूको घरमा लक्करमा थुनिएको पैसा यसरी जलेर खरानी भएको दृश्यहरू पनि अहिले भाइरल भइरहेको छ। हेर्नुहोस् त, यत्रो यत्रो पैसा नेताको घरमा कसरी आयो भन्ने प्रश्न पनि आइरहेको छ। हेर्नुहोस् साथीहरू, अब यहाँ महेश बस्नेतकै कुरा आउँछ। केपी बा राष्ट्रिय पिता हुन्, प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा एक महिनापछि सर्वोच्च अदालतले गर्छ, एमालेका महेश बस्नेत जङ्गिए, जेनजी युवालाई दिए चेतावनी भनेर आइरहेको छ। हेर्नुहोस् त, मलाई कुट्नलाई त स्वर्गमा गएर आउनुपर्छ भनेर चाहिँ नि महेश बस्नेतले बोलेको कुराहरू पनि अहिले आइरहेको छ। अब अहिले सञ्जालमा भाइरल शेरबहादुरको घरमा भेटिएको भनिएको रक्सीबारे भनेर एक बोतल 700 ml दिराम 3,24,000, नेपाली 1,24,25,000 रुपैयाँको रक्सी पनि अहिले भाइरल भइरहेको छ। हेर्नुहोस् है, अब सञ्जालमा यो विषयलाई यो जेनजीको चाहिँ जुन आन्दोलन भयो त्यस पछाडि धेरै कुराहरू आइरहेको छ। अब यहाँनिर आइरहेको छ राजेश शाक्य भ्लगबाट, भदौ 30 निर्माणाधीन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क धरानमा निस्वार्थ भावनाले हरेक दिन 11 बजेदेखि 3 बजेसम्म 100 जना भन्दा बढी भेला हुने श्रमदाता ज्यूहरूलाई ऊर्जात्मक तस्बिर भनेर हर्क साम्पाङ डोको बोक्दैछन् साथीहरू। अहिले ज्येष्ठ नागरिक पार्क बनाउने कुराहरू भइरहेको छ। हेर्नुहोस् है, अब आज गृह मन्त्रालयले सार्वजनिक बिदा पनि दिएको थियो आजको दिनलाई शोक बिदाको रूपमा मनाउनको लागि। यस्तै गरेर अन्य कुराहरू आइरहँदाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यही सम्बन्धी नै धेरै कुराहरू आइरहेको छ। नेपालमा चाहिँ विभिन्न समयमा विभिन्न काण्डहरू, विभिन्न चाहिँ लफडाहरू चलिरहन्छ। यस्तै गरेर के साँच्चै पार्टी खोल्ने तयारीमा छन् बालेन, चुनावमा होमिने यस्तो छ तयारी भनेर पनि न्युज आइरहेको छ। अब हर्क साम्पाङ बालेन शाहले नयाँ पार्टी दर्ता गराउने भन्ने कुराहरू पनि आइरहेको छ र नेकपा एमालेको युवा सङ्घले पनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जुलुस गरिरहेका छन्। हेर्नुहोस् है, अब बिस्तारै चाहिँ राजनीतिक दलका मान्छेहरू फेरि सलबलाउन थाले भन्ने खालको कुरा पनि आइरहेको छ। यस्तै गरेर सत्ताको खेल खेल्दै गर्दाखेरि प्रचण्ड पुगे सडकमा भनेर पनि आइरहेको छ। सुदन गुरुङमाथि आक्रमण प्रयास, रानीबारीदेखि बानेश्वरसम्म लखेटिए भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है। अब आक्रमण भयो भन्ने कुराहरू आइरहेको छ र यो विषयमा आपत्ति पनि जनाइरहेका छन् धेरैले। यस्तै गरेर अन्य ब्रेकिङ न्युज भनेर बालेन भिक्टर पौडेल लगायत मिलेर पार्टी खोल्ने, कुलमानदेखि गोपी हमाल सागर ढकाल समेतलाई समेट्ने, हर्क आउट भनेर लेखिएको छ। हेर्नुहोस् है, हर्कलाई आउट गरियो भन्ने कुराहरू पनि आइरहेको छ। प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाउनुपर्छ भन्ने कुराहरू पनि फेरि आइरहेको छ चर्चामा। हेर्नुहोस् है, प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाउनुपर्छ भन्ने माग पनि आइरहेको छ। बालेनलाई हर्कको मनपरी आरोप र स्ट्याटस, बालेन पनि जुवारी खेल्दै भनेर आइरहेको छ न्युजमा। र अब अलिकति त्यतातर्फ लागौँ साथीहरू। अब हर्क साम्पाङले बालेन शाहको विषयमा के के पोस्ट गरिरहेका छन् त भन्ने सन्दर्भमा हेरौँ साथीहरू। तपाईँले अन्य कुराहरू हेर्दै जाँदाखेरि बालेन शाह र हर्क साम्पाङको सम्बन्ध एक हिसाबले राम्रो छ भन्ने पनि बुझाइमा थियो, किनभने दुवैजना स्वतन्त्र तर्फबाट निर्वाचित भइसके पछाडि पक्कै पनि चाहिँ दुईजनाको मिलन हुन्छ, दुईजना एक भएर पार्टी खोल्छन् भन्ने पनि कुराहरू थियो, तर त्यो हुन सकेन। हर्क साम्पाङ लेख्छन्, देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे, विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्, पार्टीको नाम चाहिँ राष्ट्रिय हुतियारा अनादि पार्टी त होला नि भनेर हेर्नुहोस् त, बालेन शाहको पार्टीको नाम सार्वजनिक गरिदिएका छन् हर्क साम्पाङले। हेर्नुहोस् है, अब यस्तो कुराहरू आइरहेको छ। अब यो सम्बन्धी छुट्टै म भिडियो बनाउने छु, तर आरोप भने यस्तो लागेका छन्। र यो मात्रै आरोप होइन, अन्य आरोप पनि आइरहेको छ। हेर्नुहोस् है, अन्य आरोप पनि लगाइसकेका छन् कि हर्क साम्पाङले बालेन शाहलाई चाहिँ विभिन्न किसिमको आरोपहरू लगाइरहेको कुराहरू। अब आरोप हो कि सत्य हो त्यो त अब समयले नै बताउनेछ।
खैर, अहिलेको रूपमा चाहिँ हर्क साम्पाङले लगाएको त्यो आरोपै हो भनेर पनि मान्छेले भनिरहेका छन्। तर अब यसको सत्य तथ्य समयले बताउनेछ र आरोप हो कि सत्य हो कि झुटो हो कि कुन किसिमको आरोप हो, सत्य आरोप हो कि झुटो आरोप हो भन्ने कुराहरू पनि धेरैले चाहिँ भनिरहेका छन्। र बालेन शाहको अलिकति अहिले पछिल्लो समयको मौनता, जुन जेन्जीहरूलाई उकास्ने कुराहरू भयो तर पछि मौन बस्दिने कुराले गर्दा पनि चाहिँ विवादित बनेका छन्। हर्क साम्पाङ पनि पदको लोभी रहेछन् भन्ने किसिमको चाहिँ आरोप हर्क साम्पाङलाई पनि लागेको छ। खैर, दुवैजना देशको लागि चाहिने मान्छे हो भन्ने पनि मिश्रित किसिमको विचारहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङ र चाहिँ बालेन शाहको बिचमा अहिले खटपट चाहिँ छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जियोपोलिटिक्सको नाममा विदेशीको डिजाइनमा चलिन्जेलसम्म जति हजार जति लाख शहीद बने पनि देश बन्दैन। यो माटोमै उम्रिएको स्वाधीनताको विचारलाई विदेशीले मन पराउँदैनन्। बाहिरी संसारमा एउटा देखिन्छ तर भित्री कुरा अर्कै छ। यो देशका सच्चा नेपालीहरूलाई मेरो कुरा मन पर्छ तर बिकाउ र परिचालितहरूले गाली गर्छन् मलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले अब हाम्रो देशको राजनीति चाहिँ डिजाइनमा चल्छ, विदेशीको इसारामा चल्छ, विदेशी एजेन्टले चलाउँछ भन्ने कुराहरू चाहिँ गरिराखेका छन्। अब फेरि अर्को पनि बालेन शाहलाई नै टार्गेट गरेर लेखेका छन्। लुकेर फेसबुकमा स्ट्याटस लेख्दै अरूलाई उचाल्ने, आगो लागेपछि निभाउन नजान्ने, नसक्ने, नचाहने, विदेशी इसारालाई आफ्नो मार्गदर्शन ठान्ने, आफ्नो मौलिक भिजन नभएको प्रभु शक्तिको आडमा आफूलाई शक्तिशाली ठान्नेहरूले मसँग नजर जुदाउन सक्दैनन्। म त्यही माटोमा उम्रिएको मान्छे हुँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, इम्पोर्टेड अर इन्जेक्टेड होइन भनेर लेख्नु भएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ। बालेन शाहलाई नै टार्गेट गरेर धेरै चाहिँ पोस्टहरू आइरहेको छ। विदेशीको इसारामा निर्दोष विद्यार्थीहरूको रगतको होली खेल्नेहरू मसँग हात मिलाउन नखोज्दा हुन्छ। समय र इतिहासले दण्डित गर्नेछ तिमीहरूलाई। नैतिकता र वैधताको बहसमा तिम्रो हार भइरहनेछ भनेर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब बालेन शाहको एकदम छिनछिनमै चाहिँ पोस्ट आउने गर्छ र छिनछिनमा नै एकदम धेरैलाई चाहिँ यसले तरङ्गित पनि बनाइराखेको छ। देश जलाएर खरानीको व्यापार, विदेशीको कठपुतली बनेर रमाइलो गर्दै लभको कुरा, मुखमा राम राम बगलीमा बामफक, कठै मृत मुतको न्यानोमा जुनी बिताउनेहरूको कमी छैन फेरि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो आएको छ। रित्तो हात धरान फर्के भन्नेहरूलाई के थाहा जन्मेको रित्तै हो, मरेर जाने नि रित्तै हो। मैले व्यक्तिगत प्राप्तिको आशा बोकेको हो र देश सङ्कट परेको बेला देश बचाउन निस्केको पो त भनेर हर्क साम्पाङले यस्तो पोस्ट गरेका छन्। यस्तै गरेर लुकेर गेम खेल्दै स्ट्याटस लेख्नु सजिलो छ, देशले के कति गुमायो त्यो थाहा छ, देश रोएको बेला ऊ हाँस्दै बसेको छ भनेर चाहिँ बालेन शाहलाई यस्तो किसिमको फेरि आरोप लगाएका छन्। हेर्नुहोस् है, अब सामाजिक सञ्जाल अहिले त्यस्तो कुराहरू आइरहेको छ। आफूमाथि आक्रमण प्रयास भएको सुदन गुरुङको दाबी, रानीबारीबाट बानेश्वरसम्म लखेटिए भनेर हेर्नुहोस् त। अब अहिले हेर्नुहोस् त, जेनजीका लिडरलाई पनि आक्रमण गर्ने प्रयास भइरहेको कुराहरू हामीले सामाजिक सञ्जालमा अहिले देखिरहेको छौँ। अब ज्वाला सङ्ग्रौलाले लेखेका छन्, हर्क बालेनको सम्बन्ध बिग्रिनु हुँदैन, दुवैजना जनताले आशा गरेका पात्र हुन्, मिलाउनतिर लाग्नुपर्छ उहाँहरूलाई भनेर ज्वाला सङ्ग्रौलाले यसरी लेख्नु भएको छ। मिलाउनुपर्छ है भन्ने कुराहरू आइराखेको छ। यस्तै गरेर केपी ओली राष्ट्रपिता भएको महेश बस्नेतको खुलासा हेर्नुहोस् है साथीहरू। फेरि यहाँनिर महेश बस्नेतले केपी शर्मा ओलीको धेरै नै गुणगान गाउने गर्छन् र केपी शर्मा ओलीलाई कसैले नराम्रो भन्यो भने महेश बस्नेतले यसको चाहिँ एकदमै अगाडि नै चाहिँ यिनले प्रतिकार गर्न थालिहाल्छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङज्यूले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको ललितपुर महानगरपालिका सुनधारा स्थित घर पुगेर शहादत प्राप्त व्यक्तिप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सो अवसरमा उहाँले शहीदको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्नुभयो भन्ने कुराहरू आयो। हेर्नुहोस् है, अब चाहिँ गोकुल बास्कोटाले पनि लेखेका छन्, जसले 2078 पछि छँदै नभएको गुट देशभरि कागती निचोरेर दुध फटाए झैँ बनाए, विधान होइन आदेश चलाए, तिनले एकताको मर्म बुझ्नु राम्रो हो। पत्याउन यसर्थ कठिन छ कि रोग फरक छ तर तिनैहरू अझै व्यवहार सबै रोगको एउटै ओखती सिफारिस गर्दैछन्। एक्टर सक्टको प्रतीक्षामा म जुजुमान भइरहने कि जबज अनुरूप हिँड्ने भनेर गोकुल बास्कोटाले लेख्नु भएको छ।
यस्तै गरेर पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरी अनुसन्धान गर्न जिल्ला अदालतले दियो 21 दिन घन्टाभित्रको के के आदेश भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस्, अब यो जेनजी जुन आन्दोलनले चाहिँ नि यस्तो कुराहरू आइरहेको छ। राजीव खत्री लेख्नुहुन्छ, तिनीहरूको घरमा पैसाको डेडी अझै धुवाउँदैछ, दुलोबाट निस्केर केही त गफ चुट्न थालिसके भन्छन्। काठमाडौँमा दसौँ हजार उतार्छौँ, हामी को हो देखाउँछौँ, हेर हेर बोल्दा पनि कस्तो शोभा नदेखिएको, 4 दिन दुलोमा लुकेको मुसालाई भगाउन बिरालो नै काफी छ भनेर चाहिँ आइरहेको छ। हेर्नुहोस् है, महेश बस्नेतले जुन अब 4 दिन पछाडि चाहिँ नि हामी चाहिँ सडकमा आउनेछौँ, केपी शर्मा ओलीलाई चाहिँ एकदम मजाले चाहिँ भव्य गृह प्रवेश गराउनेछौँ भन्ने सन्दर्भको स्ट्याटसलाई पत्रकार राजीव खत्रीले यसरी लेखेका छन्। प्रेमचन्द्र साम्पाङ लेख्नुहुन्छ, लोकप्रिय हुनु र लिडर नेता हुनु फरक कुरा हो, किनकि लोकप्रियता त ताली र प्रशंसा पाउने कुरा हो, तर नेतृत्व साहस, दृष्टि र हिम्मतको बाटो हो। नेता त्यो हो जसले चुनौतीहरूलाई सामना गर्छ, सत्य बोल्न डराउँदैन र अरूलाई अघि बढाउने शक्ति दिन्छ। लोकप्रियता त क्षणिक छ, तर नेतृत्व अमर हुन्छ। अहिलेको घटनाक्रमले बालेन लोकप्रिय मात्र देखिए, तर लिडरमा हुने गुण र क्षमता देखिएन, बरु उल्टै कसैको गोटी बनिरहे। हर्क हेर्दा पदको लोभी भनेर धेरैले खिसीटिउरी गरेको देखिन्छ, तर वास्तविकता त्यो होइन। देश बोलेको थियो, धेरै जेन्जीहरू मरिरहेका थिए, सबै नेताहरू हातासम्म लुकिरहेका थिए, तर त्यो समय हर्क ज्यानको बाजी थापेर देशलाई जोगाउँछु भन्दै राजधानी गए, कुन गल्ती गरे भनेर प्रेमचन्द्र साम्पाङले यसरी लेखेका छन्। हेर्नुहोस् है, अब अहिलेको सन्दर्भलाई यसरी लेखिएको छ। सुमन श्रेष्ठ पछि हरि ढकालले पनि दिए रासोपाबाट राजीनामा भन्ने, रासोपाबाट राजीनामा दिने क्रम पनि बढ्दो रहेको भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। र आज यस्तो किसिमको कुराहरू आइरहेको छ। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले तत्काल खोल्नुपर्ने फाइलहरू नक्कली भुटानी शरणार्थी काण्ड, सहकारी प्रतिवेदन कार्यान्वयन काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सेरा दरबार काण्ड, अग्नि सापकोटा विरुद्धको हत्या अभियोग काण्ड, सुन तस्करी प्रतिवेदन गायब काण्ड, तारागाउँ जग्गा काण्ड, एनसेल प्रतिवेदन गायब काण्ड, टिकापुर जग्गा काण्ड, भिजिट भिसा काण्ड, को कति पानीमाथि हो सब थाहा हुन्छ भनेर आइरहेको छ। हेर्नुहोस् है, अब आज यस्ता यस्ता विषयहरू उठे, हर्क साम्पाङ बालेन शाहको कुराहरू आए, सुदन गुरुङलाई आक्रमण भएको कुराहरू आयो र जनताको विचारहरू आएका छन् विभिन्न। अब के गर्ने भन्ने सन्दर्भमा पनि केही मार्गनिर्देशनहरू पनि आइरहेका छन् र यो सम्पूर्ण विषयप्रति र आजको यो भिडियोमा उठेको विषयप्रति तपाईँको धारणा के छ, आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।